आउनुहोस्, आजको वचनको सेवामा म स्वागत गर्न सबैभन्दा पहिला तपाईँलाई प्रश्न, तपाईँहरूको घरमा तपाईँले कुकुर, गोरु, गधा पाल्नु भएको छ? पाल्नु भएको छ? छ? तपाईँको घरमा भैँसी पाल्नु भएको छ? तपाईँको घरमा कुकुर पाल्नु भएको छ? पालेको। तपाईँको घरमा गोरु पाल्नु भएको छ? गाई पाल्नु भएको छ? पालेको। आज म यही गोरु, भैँसीको, कुकुरको कुरा गर्छु। आज बाइबलले यो गोरु भैँसीको विषयमा के भन्छ? कस्तो वचन ल्यायो होला भन्नुहुन्छ, अहिले बुझ्नुहुन्छ। तपाईँलाई थाहा छ, जब हामी परमेश्वरको स्वभावमा बनेको सृष्टि हो, प्राणी हो। म वचनमा सुरु भइसकेँ है। हामी सर्वोत्कृष्ट प्राणी हो, तर तपाईँ र मैले हाम्रा घरमा हाम्रा छोरा छोरी, हाम्रा आफ्ना मान्छेहरूले यदि भुल गल्ती गर्यो भने हामीले सबैभन्दा पहिला चाहिँ तिनवटा जनावरको नाम लिँदो रहेछौँ के। पहिलो जनावर गधा, बुझ्दै हुनुहुन्छ? यो कस्तो गधा जस्तो छ, बिचरा गधा कता घाँस चर्दैछ। अनि दोस्रो, यो कस्तो गोरु हो यो, दोस्रो नम्बरमा गोरु आउँदो रहेछ। अनि अझै तल जानु पनि यो कस्तो कुकुर रहेछ भन्छौँ हामीले। बिचरा त्यो गधा, बिचरा त्यो गोरु जोतेर आएर थाकेर बसेको होला, कठैबाट त्यो कुकुर जसले कसैको केही बिगारेको छैन। आज हामी परमेश्वरको स्वभावमा निर्माण भएको व्यक्तिले गल्ती गरी पठाउँदा हामीले तिनीहरूलाई जनावरसँग जोडेर हामीले तिनीहरूलाई बडो तुच्छ र नीच तुल्याउँछौँ। के यो सही हो? के यो बाइबल सम्मत छ? के पशुपन्छीलाई यसरी नै भन्न लगाइएको छ? के यो सान्दर्भिक हुन्छ? मैले धेरै पहिला भन्थेँ, तर मैले आजकल भन्दिनँ। यदि कसैले तपाईँको श्रीमतीले कुरो बिरायो, तपाईँको श्रीमानले कुरो बिरायो, तपाईँको छोरीले, तपाईँको बुहारीले, तपाईँको छोराले, तपाईँको परिवारमा कोही व्यक्तिले केही कुरो बिरायो भने हामी प्राय सबैजनाले यो तिनवटा जनावरको खेदो खन्दो रहेछौँ, गधा, गोरु, कुकुर। कहिले भैँसी भन्नुभएको छ? गाली गरे बेला कुरो भैँसीले त दुध दिन्छ नि, तँलाई भैँसी प्रायले भन्दैन, होइन? यो तिनवटा जनावर साह्रै ज्यादती भएको छ नेपालमा। वास्तवमा भन्नु हो भने नि त्यो कुकुर, त्यो गोरु, त्यो गधा कति धेरै इमान्दारी छ है। कुनै कुनै जनावर त हामीसँगै टाँसिन्छ हो, जस्तो बिरालो हाम्रो सिरकमै सुत्न खोज्छ, हाम्रो थालमै खाना खोज्छ, न्याउ गर्छ, धस्रेर हिँड्छ, पुच्छर उठाउँछ, तपाईँको खुट्टा मुनि गएर घुरेर सुत्न मन पराउँछ हो। बाहिर कुकुर हुन्छ, भित्र बिरालो हुन्छ। मानिससँग नजिकै टाँसिने जन्तु भनेको बिरालो, कुकुरहरू हो। अनि कहिलेकाहीँ हामीले, म आफैले पनि गोरु जोत्दा, अहिले त गोरु जोत्न पाइया छैन, पहिला पहिला म आफैले गोरु जोत्दा गोरुलाई अलिकति बाटो यसो छड्के भयो भने चाहिँ ढाडमा नराम्रो गरी पिट्थेँ मैले। हामी सबैले नराम्रो गरी पिट्छौँ। अनि त्यो गोरुले कहिले मलाई त्यो गोरुले के अरे मलाई उ गरेन, मलाई कहिले पनि त्यो गोरुले हानेन। गोरुले हिजो मलाई मरुन्जेरी पिटेको होस् नि, अब आइज नजिक आइज, अब तँलाई म भुँडीमा उन्दिन्छु कहिले भनेन। गोरुलाई कति पिटियो त्यति बेला म अज्ञानमा थिएँ। यसो बिरायो भने गोरुमा ढाडमा ड्याम ड्याम पिट्दाखेरि गोरुले ऐया कहिले भनेन, कहिले नखाइकन जोत्दा पनि म भोकै छु कहिले भनेन। अनि ठुलो ठुलो लुँडी तान्न नसक्दा पनि कस्तो गरेर गोरु थचक्क बसेर नसक्दा पनि पुच्छर निमठेर ढाडमा पिटेर आगो बालिदिएर है अनि गोरुलाई उठाउँछन् बिचरा। त्यो गोरुको मर्म कसैले बुझ्दैन। त्यो निर्दोष गोरुले आफ्नो भाव प्रकट गर्न जान्दैन, उसले कसैको केही बिगारेको हुँदैन, र पनि मान्छेले कति दुःख दिइरहेको हुन्छ है, कति दुःख दिइरहेको हुन्छ। मेरो एकजना हजुरबाउ पर्ने एकजना हुनुहुन्थ्यो। उहाँको घरमा जाँदा उहाँले हामीलाई एउटा हड्डी देखाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, ऊ त्यो हड्डी देखेको छस्? जब गाई गोरुको कुरो चल्थ्यो, हामी किसानी मान्छेले गाई गोरुको कुरा मात्रै हुन्छ प्राय गरी, खेती किसानी कति भयो, भैँसीले दुध दिन्छ कि दिन्न, हलमा के के छ, यस्तै कुरा सोध्छौँ किसानी भएको मान्छेले। अनि उहाँले भन्नुहुन्थ्यो, ऊ त्यो गोरु देखेको छस्? अनि उहाँले त्यही गोरुको विषयमा विषय गरी उहाँले चर्चा गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, यो गोरु कति राम्रोसँग कुँडो खान्थ्यो, यो गोरुले कहिल्यै यसले मेलो फालेन, सधैँ इमान्दारीसँग जोत्यो, कहिल्यै कसैलाई हानेन, कसैको केही बिराएन, यता आइज भन्दा यता आयो, साह्रै गुनिलो गोरु थियो भनेर उहाँले त्यो गोरुको चर्चा गर्नुहुन्थ्यो। अनि त्यो गोरुको धेरै माया लागेर उहाँले त्यो के भन्छ गिराउन्डमा लगेर गिराउन्डमा गिद्धले चाहिँ सम्पूर्ण मासु खाइसकेपछि टाउको बोकेर उहाँले घरमा ल्याएर के भन्छ अगाडिपट्टिको बारमा उनेर राख्नु भएको थियो। अनि बार बार त्यो गोरुलाई हेरेर भन्नुहुन्थ्यो, यो कति राम्रो गोरु थियो। उहाँले माया मार्न नसकेर त्यो गोरुको हड्डी टाउको भाग उहाँले घरै ल्याएर राख्नु भएको थियो है। अनि त्यो गोरुको उहाँले तारिफ गरिरहनुहुन्थ्यो। अनि उहाँले त्यो गोरुको विषयमा उसको राम्रा गुणहरूको विषयमा चर्चा गरिरहनुहुन्थ्यो। याद गर्नुहोस्, पशु पन्छीहरू हाम्रा सहयात्री हुन्। हामीसँगै परमेश्वरले दिनुभएको एक किसिमको एउटा साथी जस्तो हो यिनीहरू। यिनीहरू साह्रो इमान्दार हुन्छ, तर हामीले धेरै पटक तिनीहरूको बेइज्जती गरिरहेका हुन्छौँ। बाइबलले यो विषयमा बताएको छ, बाइबलले यो विषयमा धेरै कुरा गरेको छ, धेरै पटक यो कुरा भएको छ। म तपाईँलाई आज एउटा कुरा बताइदिन चाहन्छु। मैले एउटा गाई पालेको थिएँ। म पहिला गाईको व्यवसायमा थिएँ। सुन्नुहोस् है, म वचनको गहिराइमा जाँदैछु, तपाईँलाई भित्र मोतीतिर लैजाँदैछु। अनि मैले गाई पालन गरेको थिएँ, तर ठुल्ठुलो गाईको कुरा होइन। मैले पश्चिमबाट रिजर्भ गरेर दुईवटा गाई लिएर आएको थिएँ। त्यो मध्ये गाई पछि मैले गाई पालन छोडिसकेपछि त्यो गाई मैले हाम्रो विश्वासी परिवारलाई गाई दिएँ मैले। अनि उहाँले त्यो हाम्रो कमला दिदी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँहरूले हामीले सकेन तपाईँहरूले लैजानु भनेर उहाँहरूलाई पाल्न भनेर दियौँ। अनि हामीले गाई पालन छोड्यौँ। मैले नसक्ने भएँ, प्रभुको सेवामा धेरै समय बिताउनु पर्ने भएको कारणले गर्दा मैले व्यवसाय गर्न नसक्ने अवस्थामा पुगेपछि मैले गाईलाई उहाँलाई दिएँ। अनि मलाई अचम्म लाग्यो। त्यति बेला म सानो घरमा बस्थेँ, गोठैमा बस्थेँ। अनि एक डेढ वर्षपछि उहीँ गएर त्यो गाईले बाछा पनि पायो, दुध पनि दियो। तर एक दिन अचम्मको घटना घट्यो। त्यो 1.5 वर्षपछि, एक वर्ष सवा वर्ष पछाडि त्यो गाई अचानक हाम्रो घर एक दिन बिहानै आयो। जब म आफ्नो त्यो ढोकाबाट बाहिर आँखा मिच्दै बाहिर निक्लेको त त्यो गाई जहाँ पहिला बस्थ्यो त्यहीँ नै आएर उभिएर बसेको, दाम्लो नबानिकन आएर पाउर काटेर उभिएर बसेको। अनि मलाई अनौठो लाग्यो, मलाई अचम्म लाग्यो। 1.5 वर्षपछि, सवा वर्षपछि, एक वर्षपछि यत्रो बाटो छिचोलेर, जसलाई बाटोको ज्ञान छैन, जसभित्र आत्मा छैन, यत्रो मोटर बाटो हुन्छ, मोटर बाटो गाईगोरु हिँड्दैन, चम्किन्छ, भित्रभित्र चरेको गाईगोरु मोटर बाटो हिँड्न सक्दैन। यत्रो भिडलाई छिचलेर, यत्रो बाटो क्रस गरेर, खोला क्रस गरेर, जङ्गल क्रस गरेर, सुन्दै हेर्दै बुझ्दै उसले आफ्नो मालिक खोज्दै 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 त्यो जङ्गलको बिचमा भएको घरमा त्यो गाई आइपुगेको थियो। म टक्क उभिएर त्यो गाईलाई हेरेँ, मलाई साह्रो मजा लाग्यो, मलाई अचम्मको फिलिङ्स आयो मेरो हृदयमा। अनि मलाई मेरो हृदयमा एउटा आवाज के आयो भने, देखिस्, एउटा आत्मा नभएको पशुले पनि आफ्नो मालिकप्रति कति धेरै वफादार छ, आफ्नो मालिकप्रति कति ठुलो श्रद्धा छ, आफ्नो मालिकप्रतिको प्रेम कति अटुट छ, अकाट्य छ, देखिस् भन्ने आवाज मेरो हृदयमा आयो। मैले त बिदा गरेर दिएको हो नि, तर पनि ऊ खोज्दै खोज्दै गयो। मलाई बताउनु न, त्यो गाईले के खोज्दै गयो होला? घाँस खोज्दै गएको हो? के खोज्दै गएको होला? भन्नु न, के खोज्दै गएको होला? के खोज्दै गएको होला? गएको 2 दिन 5 दिनमा आउनुपर्छ नि, सवा वर्ष भइसक्यो, बच्चा पनि पाइसक्यो त्यहाँ, अनि फर्केर त्यहीँ नै जानुपर्ने।
वास्तवमा त्यो गाईले नि मालिकको प्रेम खोज्दै पुगेको हो। यताको प्रेम कम भएर होइन, मैले उसलाई पनि स्याहार गरेको थिएँ, मैले उसलाई पनि दाना पानी हालेको थिएँ, मैले उसलाई पनि चराएको थिएँ। अनि त्यहाँ बस्दै गर्दा त्यो गाईसँग मेरो सम्बन्ध बढ्यो। त्यो गाईसँग मेरो सम्बन्ध, मेरो सम्बन्ध गाईसँग, पशुसँग मेरो प्रेमको सम्बन्ध, एउटा मालिकको र एउटा छोराछोरीको सम्बन्ध बस्यो, जसका कारण उसले 1.5 वर्ष भइसकेको एउटा अज्ञानी, ज्ञान नभएको, एउटा आत्मा नभएको एउटा पशु भनिन्छ नि, हामीले पशु भनिन्छ नि, त्यस्तो पशुले पनि 1.25 वर्ष 1.5 वर्षमा आफ्नो मालिकप्रतिको स्नेह, आफ्नो मालिकप्रतिको प्रेम, आफ्नो मालिकप्रतिको वफादारिता खोज्दै खोज्दै ऊ त्यही ठाउँमा पुग्यो। भलै मैले पछि त्यसलाई समातेर फेरि पनि मैले त्यहीँ पुर्याइदिएँ। अहिले गाई त्यो कहाँ गयो मलाई थाहा छैन, गाईले बुझ्यो होला अब मलाई यहाँ बस्नको निम्ति होइन, मलाई यतै जानको निम्ति होइन, अब म फर्किनु हुन्न भनेर उसले सधैँको निम्ति त्यो गाई म कहाँ आएन। तर एउटा पशु भएर पनि 1.25 वर्षसम्म आफ्नो मालिकप्रतिको प्रेम चाहिँ ऊभित्र रहँदो रहेछ, मालिकप्रतिको वफादारिता ऊभित्र हुँदो रहेछ। जसभित्र आत्मा छैन, जसभित्र चेतना छैन, जसभित्र ज्ञान छैन, जसभित्र नलेज छैन, जसभित्र परमेश्वरको अगुवाई छैन, जो परमेश्वरको स्वभावमा बनेको होइन, जसलाई तुच्छ निरीहको रूपमा राखिन्छ, त्यस्तो शरीर र प्राण मात्रै भएको एउटा पशुले पनि आफ्नो मालिकलाई खोज्दै पुगेको छ। आफ्नो मालिकप्रतिको वफादारिता, आफ्नो मालिकप्रतिको प्रेम, आफ्नो मालिकप्रतिको इमान्दारिता त्यो पशुले बिर्सेको छैन। कति अद्भुत कुरा। तपाईँलाई अचम्म लाग्दैन यो घटनाले? मलाई अचम्म लाग्छ, मलाई अचम्म लाग्छ, मलाई अचम्म लाग्छ। यो अद्भुत कुरा हो। यो अनुभव तपाईँसँग पनि होला। तपाईँले पालेको भैँसी फर्केको होला, तपाईँले पालेको गाई, तपाईँले पालेको कुकुर, तपाईँले पालेको बिरालो पनि कोष दूर परबाट तपाईँले आफ्नो आफन्तलाई फर्केर उसले आफन्तको व्यक्तिको माया लिनको निम्ति ऊ फर्किआएको हुनेछ। यो अनुभव तपाईँहरूसँग पनि छ, तर यो अनुभवलाई तपाईँले सामान्य मान्नुभयो, तर यो अनुभवलाई मैले सामान्य मान्दिनँ। मैले यो अनुभवलाई भन्न चाहन्छु, एउटा आत्मा नबोकेको प्राणी, एउटा पशु जसले आफ्नो मालिकप्रति कति धेरै वफादारिता, आफ्नो मालिकप्रतिको प्रेम र स्नेह कति धेरै रहेछ भन्ने कुरा हामीले पशुबाट सिक्न सकिन्छ। आज यस्तो प्रेमहरू मानिसबाट हटेर गइसकेको छ। आज बुद्धिजीवी 21औं शताब्दीमा हामी ज्ञानको उच्चतमको काम गर्ने व्यक्तिहरूमा आज यो प्रेम देखिँदैन, यो स्नेह देखिँदैन, यो श्रद्धा देखिँदैन मेरा प्रिय। यसकारण म आज पशुपन्छीबाट वचन सेयर गरेर अगाडि जाँदैछु। त्यस्तै घटना एउटा जापानमा एउटा घटना घटेको छ। जापानमा एकजना सन् 1924 को कुरा हो, अहिले 2023 भएको छ। 1924 यो घटना मेरो दिमागमा मानसपटलमा छप्पै छापिएर बसेको छ। एक एक घटना मेरो दिमागमा छ। 1924 मा जापानमा एउटा अद्भुत घटना घट्यो, जापानको टोकियोमा। अनि कृषि विभागका एकजना प्रोफेसरले 18 महिनाको एउटा कुकुरलाई किनेर ल्याए। अनि त्यो जापानको त्यो प्रोफेसरको नाम चाहिँ हिडेसाबुरो युनो भन्ने व्यक्ति, उनको नाम हिडेसाबुरो युनो भन्ने व्यक्तिले 18 महिनाको एउटा कुकुरलाई किनेर ल्याए। कुकुरको नाम थियो ह्याचिको। कुकुरको नाम थियो ह्याचिको। अनि 18 महिनाको त्यो कुकुरलाई उनले किनेर ल्याए र त्यो मालिक जहिले पनि आफ्नो घरबाट अलिकति दूरीमा उनी मोटरसाइकलमा जान्थे र त्यहाँबाट उनी ट्रेनमा चढेर जहिले पनि उनी ड्युटी जान्थे। अनि त्यो कुकुर बडो सेन्सिटिभ थियो, मान्छे भन्दा पनि उच्च भन्छु मैले यो कुकुरलाई। अनि यो कुकुर दिनौँ आफ्नो मालिकलाई छोड्न ऊ चाहिँ स्टेसन जान्थ्यो र मालिक त्यहाँबाट मोटरसाइकल त्यहीँ राखेर अनि उनी ट्रेनमा जान्थे र बेलुका फेरि 4 बजे फेरि मालिकलाई लिनको लागि उहीँ स्टेसन पुग्थ्यो। बिहान छोड्न जान्थ्यो, फेरि घर फर्किन्थ्यो, बेलुका 4 बजे फेरि मालिकलाई लिन फेरि पुग्छ। तपाईँ घरमा पालेको कुकुर तपाईँ कतै जाँदै हुन्छ, तपाईँलाई पछ्याउँछ कि नै? पछ्याउँछ? पछ्याउँछ। म बच्चामा साह्रो कुकुर पाल्ने मान्छे हो क्या म पशुप्रेमी पनि हो। कुकुर पाल्न साह्रो सोखिन मान्छे। मेरो छोरो अहिले त्यस्तै कुकुर पाल्ने भन्छ खालि।
त्यो गुण जाँदो रहेछ कि। अनि यो क्रम जापानमा हिडेसिरा बुरो युनो जो प्रोफेसर हुन् कृषि विज्ञानका, उनी दिनौँ जान्थे, कुकुर दिनै छोड्न जान्थ्यो। यसो गर्दै गर्दा गर्दै गर्दा लगभग लगभग 10 वर्ष गुज्रियो। कुकुर छोड्न जान्थ्यो, फेरि फर्किन्थ्यो, 4 बजे लिन जान्थ्यो। अनि त्यो स्टेसनको नाम सिउवा, अहिले पनि इन्टरनेटमा सर्च गरेर हेर्नुहोस्, सिउवा यो जापानको नाम हो है। हिडेसिरा युरो बुनो ह्याचिको, यी सबै यो त्यो उसको नाम हो। अनि यो क्रम चल्दै गर्दा एक दिन मालिक चाहिँ आफूले काम गरेकै ठाउँमा रक्तस्रावले मरे, काम गर्ने ठाउँमा रक्तस्रावले मरे र उनको अन्त्येष्टि गरियो। र अन्त्येष्टि गरिसकेपछि कुकुर चाहिँ बेलुका 4 बजे लिन गयो, आफ्नो मालिकलाई भेटेन। अनि मालिकलाई भेटेन, अनि फेरि ऊ घर फर्कियो। फेरि चाहिँ ऊ चाहिँ बेलुका अर्को दिन पनि मालिकलाई लिन भनेर गयो, मालिक आउँदैन। बिहान जान्छ, फर्किन्छ, फेरि बेलुका लिन जान्छ। मरेको पनि 5 वर्ष भइसक्यो। बिहान जान्छ, फेरि 4 बजे फेरि आफ्नो मालिकलाई इन्तजार गर्छ, मालिकलाई खोज्छ, अनि फेरि बेलुका फर्किन्छ। यो क्रम दिनौँ हुन थाल्यो। त्यो कुकुरले कहिल्यै पनि आफ्नो मालिक आउने इन्तजार गर्न कहिले पनि छोडेन। अनि पछि पछि त उसले के गर्न थाल्यो तपाईँलाई थाहा छ? अब ऊ घर पनि जान छोड्यो र अब ऊ स्टेसनमा बस्न थाल्यो। बस स्टेसनमा बस्थ्यो, आफ्नो मालिक जताबाट आउँथ्यो त्यतैपट्टि मुख फर्काएर उसले अब इन्तजार गर्न थाल्यो। तपाईँलाई थाहा छ 1924 देखि लिएर 1935 सम्मको घटनाक्रमलाई जोड्दा 10 वर्षसम्म यो कुकुरले आफ्नो मालिकप्रति सदैव स्नेह जगाइराख्यो। सुरु सुरुमा जान्थ्यो, आउँथ्यो, पछि मालिक नआइसकेपछि फेरि पनि 4 बजे लिन जान्थ्यो, मालिक भेट्दैन थियो, फेरि फर्कन्थ्यो, फेरि। तर पछि पछि उसले के गर्न थाल्यो भन्दा ऊ घर अब छोडिदिन थाल्यो, ऊ घर आउन छोड्यो अब। अनि बिचमा त्यो घरको मालिकले यो साह्रै भयो भनेर उसलाई कुकुरलाई कतै बेचिदिए अर्को घरमा। तर त्यो कुकुर त्यो बेचेको ठाउँबाट भागेर फेरि पनि स्टेसनमा आयो। र स्टेसनमा आएर उसले के गर्थ्यो, जताबाट आफ्नो मालिक आउँथ्यो त्यतैपट्टि आफ्नो मुख फर्काएर एकोहोरो आँसु लिएर त्यो स्टेसनमा कुर्थ्यो। अनि यो खबर आस्ते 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 जापानमा फैलिन थाल्यो। तपाईँले आज बेलुका इन्टरनेटमा गएर चेक गर्नुहोस्, ह्याचिको डग भनेर चेक गर्नुहोस्, मैले भनेको कुरा त्यहाँ पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। ह्याचिको डग हिस्टोरी भनेर हेर्नुहोस्, यस्ता थुप्रै हिस्टोरिकलहरू छन् हामीसँग। अनि जब कुकुरले आँसु निकाल्थ्यो, उसलाई केही पनि खाँदैन थियो, ऊ सुक्दै गयो। अनि पछि पछि अरूले बुझ्न थाले, त्यो घरको व्यक्तिले भन्न थालिसकेपछि एक कान दुई कान हुँदै त्यो अधिराज्यभरि फैलिन थाल्यो। अनि पछि पछि मान्छेले चाहिँ त्यो ह्याचीकोलाई खाना खुवाउन पछि खाना ल्याइदिन थाले। त्यही स्टेसनको वरपरका मान्छेहरूले पालै पालो कुकुरलाई खाना ल्याइदिए। पछि पछि कुकुरले खाना त खान थाल्यो, तर उसको पोजिसन भनेको जहिले पनि यसो गरेर बसेर मालिक हेर्नतर्फ। उसको जीवनमा अरू कुनै उद्देश्य थिएन, बस उसले आफ्नो मालिकलाई हेर्नु थियो, बस उसले आफ्नो मालिकलाई पाउनु थियो, बस उसले आफ्नो मालिकलाई डोराएर घर लैजानु थियो। कति धेरै स्नेह गाँसिएको रहेछ, कति धेरै प्रेम गाँसिएको रहेछ। अन्ततः 10 वर्ष 1932 4 मार्चको दिन, 8 मार्चको दिन यो कुकुर स्टेसनमै मर्यो।